Hello everyone, welcome back to our YouTube channel. हजुरलाई मेनु ब्लग्समा स्वागत छ है। बाहिर आए। ल आज चाहिँ हामी अक्सफोर्ड जाँदैछौँ बसमा है। यहाँनिर चट्टाएर हेर हेर सिस हाई गरिदिनु त है। किन त सिस, किन त सिस, मेरा सिस हाई गरिदिनु है।
तेरो त्यो औँलाले छेक्यो त्यही
ल होइन यतादेखि पो त हो, यतादेखि कहाँ छेकिन्छ। अनि भाइ म हामी 5जना जाँदैछौँ है।
सफा गर्नु
नारु हाँसेर हाँसेर ल हामी जाँदैछौँ अक्सफोर्ड जाँदैछौँ बसदेखि ट्राभलिङ गरेर है।
होइन, यो यहीँ राखेको अनि यहीँ के चलाउने अलिअलि यहाँ
फर्स्टचोटि हो हाम्रो चाहिँ यो, अनि फर्स्टचोटि हो होइन। अनि त्यही हो, अनि ट्रेनबाट पनि जान सक्छ, तर हामी चाहिँ बसबाटै गएको है। अनि जस अब थाहा छैन नि त, अनि बसबाट चाहिँ मजाले हेर्न पाइन्छ क्या, यसरी क्या हेर्दै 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 गइन्छ।
यो अलिक लिनु अलिक लिनु
सो बसदेखि जाने। ल हामी ट्रेनबाट आएको भए चाहिँ यो लाइन हुँदै जान्थ्यौँ है ट्रेनमा, तर हामी चाहिँ बसको लाइन जाँदैछौँ।
यो ब्रिज
ब्रिज हो ट्रेन, ब्रिज हेर्नुहोस् ट्रेन चाहिँ त्यहाँदेखि जान्छ कि।
क्या
यस्तो भ्यू देख्दैछ गाइज, हेर्नुहोस् त हो, यस्तो दामी हेर्नु त। यो चाहिँ अब हामी गाउँतिर लाग्यौँ गाइज है।
गाउँ टाउन
यहाँ धेरै अनि भन्नुहोस् त कसो अरे, भनिदिनु त, मलाई थाहा छैन। यो चाहिँ कसो अरे कि त सिस भन्नु त।
ल मिरा दिदी बोल्दै कारबाट जाने त अलिक सिधै जान्थ्यो उताबाट। यो चाहिँ अब गाउँ पस्ने, गाउँ पस्दै टाउनहरू हुँदै हुँदै जाँदै गर्छ अरे।
हुँदै जाने मान्छेहरू लिँदै लिँदै त्यस्तो रहेछ है।
मान्छेहरू पिकअप ड्रपअप गर्दै जान्छ।
परको बाटोदेखि पनि जाने रहेछ है, तर यो बाटो चाहिँ गाउँ हुँदै हुँदै जाने रहेछ क्या।
तातो भएर आइसकेको छ त म त है, जर्सी र गोडे जस्तो भयो होइन।
अनि मान्छेहरू टिप्दै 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 जाने रहेछ क्या यहाँदेखि चाहिँ। कस्तो राम्रो हेर्नु न गाउँ पनि, वाउ, अनि गाउँ हुँदै हुँदै गइँदैछ।
यो चाहिँ अलिकति माथि
ड्राइभर खुसी भएर त खलासी।
यसरी मान्छे चाहिँ टिप्दै टिप्दै जाँदो रहेछ है। दाजु के भयो अरे 3 पाउन्डमा के भयो अरे?
ए 3 पाउन्डमा लोकल बस भन्दा पनि
अलिक राम्ररी भन्दैन बुझ्ने गरी।
कहाँ पुगिन्छ होला
लोकल कहाँ कहाँ पुग्ने रहेछ रहेछ बाफ्रे 3 पाउन्डमा त पुरै लन्डन सिटी नै सबै घुमेर आइने रहेछ 3 पाउन्डमा त।
हँसुटाएर मार्नुभयो दाइले। आया
त्यही भएर पाउँछ।
एकदम उयो
त्यो नेपालीहरू पुरा पुग्ने क्या पहिला त्यस्तो बसमा के पर्थ्यो अरे, उनीहरूको घरमा फ्री हुन्छ नि होइन, त्यही घुमभरि बस्ने अरे।
यो लोकल बसमा आएको अनि हामीलाई घुमाउँदै घुमाउँदै क्या, अब मैले अघि भने नि कुना कुना है गाउँ गाउँ डुलाउँदै डुलाउँदै मान्छे पिकअप गर्दै लिएको नि त।
अनि घुम्थ्यो घुम्थ्यो है त्यही गाडीमा जहाँ पुर्याउने अनि छोडेर निस्किन्थ्यो अरे क्या।
अनि दाइले भन्नुहुँदैछ 3 रुपियाँमा त ए आमामामामा हाम्रो उताको माइक्रो जत्तिकै रहेछ, ठाउँ ठाउँदेखि
कोमल दाइ सुतिरहनु भएको छ घरमा?
हामीलाई पुऱ्याउनु लगेर सुत्यो होला नाइट गरेर आएको
उठाउँदै लिएको भनेर भन्नुहुँदैछ। यस्तो हँसाउनु हुँदैछ क्या दाइले चाहिँ, रमाइलो भइरहेछ तर।
अँध्यारोमा गाडीमा लिएको भाइको अनुहार पनि राम्रो देख्नु।
वाउ कसको रे?
किन्दाको भाइको पुराको बिचरा अँध्यारोमा ल्याउनु भएको, कहाँबाट आउनु बित्तिकै हामीलाई त्यहाँ ड्रप गर्नु भएको।
ए हो र बिचरा, ए हो, आइया हो कस्तो राम्रो हो हेर्नु न।
अनि सन
हो ल हामी चाहिँ बसदेखि उत्रेर चाहिँ यहाँ टक्क यो पुल छेउमा चाहिँ उत्र्यौँ। यहाँ पुलमा चाहिँ यस्तो रहेछ क्या गाई चाहिँ। यहाँ हेर्नुहोस् त, यस्तो रहेछ। हिँड है यहाँ हाम्रो दाजु र भाइले चाहिँ यहाँनिर फोटो खिच्नलाई रेडी भइरहेछ। आउनु आउनु जाउँ आउनु। ल हामी हिँडेको यहाँ इन्ट्री, हामी इन्ट्री भयौँ है, अक्सफोर्ड इन्ट्री भयौँ, रिभरदेखि इन्ट्री भयौँ। आउँदैछन् आउँदैछन्, हिँड्नुहोस्। हाम्रो दुईजना सिसहरू अगाडि अगाडि, हामी पछि पछि इन्ट्री भयौँ हामी अक्सफोर्ड। यहाँ सोध्दैछन् सिसहरूले। यहाँ हामी त नयाँ भइहाल्यौँ है। ल अब के के छ हेर्दै हेर्दै जाने हो, पछि पनि आउनुपर्छ, त्यही भएर अलिकति यसो ध्यानपूर्वक हेर्नुपर्छ है कता कता जाने भनेर। ल गाइज चाहिँ यो देखिराख्नु भएको छ, यो चाहिँ बाटो हो। अनि यता चाहिँ उतापट्टि चाहिँ पुरा कन्स्ट्रक्सनको कामहरू चलिरहेको छ। यसरी सर्भिस दिन्छ क्या यहाँनिर चाहिँ होइन। उता काम चलिरहेछ, तर बाटो चाहिँ कस्तो मजाले हेर्नु न, दुईपट्टि नै बाँडेर चाहिँ कस्तो मजाले बाटो हेर्नु त बनाउँदैछ, यस्तो छ। अनि मेरा सिस के भयो अरे उता होइन, हङकङमा नि यस्तै हुन्छ भनेर भन्नुहुँदै थियो नि त।
चाँडो भयो हङकङमा यस्तै हुन्छ कि। अब यही हो टाउन सेन्टर है।
अनि यो चाहिँ टाउन सेन्टर अरे। ल हामी आइपुग्यौँ। यहाँ पनि सेम है उताको जस्तै क्या, स्विन्डनको जस्तो पुरानो पुरानो घरहरू कति राम्रो हेर्नु न, घरहरूलाई कस्तो मजाले। हजुर स्कुटर, ओ मेरो नेपालको याद आउँछ, ओ मेरो स्कुटरको याद आउँछ हेर्दाखेरि देख्दाखेरि है। त्यो साथीहरू यहाँनिर चाहिँ एकदमै पुरानो पुरानो घरहरू हेर्नुहोस् न, कस्तो मजाले संरक्षण गरेर राखेको। पुरानो भयो भन्दैमा भत्काउँदैन क्या यहाँ चाहिँ। यो त हाम्रो त बौद्ध जस्तो पो देखिन्छ त हौ।
हान्नुपर्ने।
किन त सिस बौद्ध जस्तो लागेन हेर्नु न होइन।
बौद्ध जस्तो
म त काठमाडौँमा छु जस्तो लाग्यो गाइज।
काठमाडौँमा जस्तो लाग्यो आमा, हेर्नु न।
ए निकाल्नु
ओ my goodness, यस्तो के भयो है?
यस्तो छ, उतापट्टि पनि छ मजाले।
दाजुको इन्टरभ्यू लिनुभयो। यो देखेर के जस्तो लाग्यो तपाईँलाई?
के फिल भयो?
के फिल भयो यो देखेर?
यो ए यो त ऊ जस्तो लाग्यो मलाई, तोप थुम्की डाँडा जस्तो लाग्यो।
अँ
तोप थुम्की डाँडा।
तोप थुम्की डाँडा अरे।
अँ, नेपालको झन्डा मात्रै लाउनु बाँकी रहेछ।
आइया तोप थुम्की डाँडा जस्तो लाग्यो अरे।
तोप थुम्की डाँडा।
आइया हाँस उठायो त्यहाँदेखिका। ल हामी जाँदैछौँ है।
ऊ हेर न उसले।
ल हाम्रो चाहिँ यो सपिङ सेन्टरमा आयौँ है हामी। यही सपिङ सेन्टरमा आएको खासरीमा हाम्रो गन्तव्य आइपुग्यौँ। यहाँनिर क्रिसमसले गर्दाखेरि सबै सपिङ सेन्टरहरू झिलिमिली झिलिमिली भइरहेछ है। म भिडियो खिच्दैछु कि ढिलो भयो। सिसहरू चाहिँ फरक मलाई छोडेर कुदेँ। म पछ्याउँछु छु। अब कस्तो ठुलो रहेछ साँच्ची नै। वा नाइस नाइस। सिसहरू चाहिँ पर माथि पुगिसकेछ। ल म चढेँ। चढेँ गाइज। हो दिदीलाई पछि नपाउनुमा कुदिएको स्यास्या भयो। ठुलो सपिङ सेन्टर रहेछ यहाँनिर। चट्ट वा हेर्नु न, दामी। वा कस्तो दामी रहेछ यहाँनिर त। सिसै सिसा रहेछ यहाँनिर, हेर्नु न होइन, सिसै सिसा रहेछ तर राम्रो, एकदम रमाइलो। वाउ, यहाँ खाने ठाउँ रहेछ, यहाँ चाहिँ सब खाने ठाउँ।
ल यो वेस्ट गेट सपिङ मल चाहिँ ठुलो लाग्यो मलाई, तल र माथि है। आमामा फेरि भाइले चाहिँ एउटा कोट किन्ने भन्दै थियो नि त, अनि खोज्दा खोज्दा हैरान बा है। महँगो सस्तो सब थरीको रहेछ है। अब सस्तो आँखा जाँदैन, महँगोमै जान्छ जानु चाहिँ। ल हामी त सबै थोक हेऱ्यौँ है, ज्वेलरीदेखि लिएर कफी खाने कपदेखि लिएर है, सब कस्मेटिकहरू हुन्छ नि, प्रोडक्टहरू दामी दामी है, सब हेऱ्यौँ तल माथि। ए कति हो कति। मेरो चाहिँ क्या यहाँदेखि चाहिँ भिडियोहरू रेकर्डहरू राम्रै आएन रहेछ क्या। अब भिडियो खिचेको रेकर्ड हुन्छ नि, भोइसहरू राम्रो आएन क्या, अनि कस्तो बर्बादै भयो मेरो भिडियोहरू त। ल त्यही हो गाइज। ल।
भाइले कोट हेरेको, कोटै राम्रो भेटेन गाइस। फेरि हामी अर्को पसलमा जाँदैछौँ होइन,
अब 1000 पाउन्डको कोट किन्ने अरे।
होइन त मिरा सिस, ब्युटिफुल सिसहरू यता यता।
हजुर हो, हजुर।
ओ ल अब हामी कता जाने हो? ए जोन this side है, जोन लुइसमा पस्यौँ हामी। ल त्यहाँ मजाले क्रिसमस, कति राम्रो भन्छ क्रिसमस, जतै पनि क्रिसमस। झिलिमिली झिलिमिली रातमा साथीभाइ साथमा। मलाई त देख्नु बित्तिकै यस्तो राम्रो लाग्छ अनि तिहारको याद पनि आउँछ।
तर भरे त्यहाँ काउन्टरमा फोटो खिचेको पनि पैसा लिन्छ।
यस पैसा लिन्छ काम न, अत्तालिएर अत्तालिएर दाइ चाहिँ खालि अत्तालिनुहुन्छ कि केही गर्नु दिँदैन, फोटो खिचिदिँदैन, भिडियो पनि खिचिदिँदैन, अत्तालिएर अत्तालिएर।
स्मल होला त्यो, मिडियमै रहेछ।
तिर आइपुग्यौँ जाराको ठाउँमा। कति कति राम्रो महँगो रहेछ तर है। यहाँनिर यहाँ सबैजनाले हेर्नु हुँदैछ, छान्नु हुँदैछ। म चाहिँ नलाने, लानु सिस, कस्तो राम्रो सुहायो कि तपाईँलाई। यहाँ आउने भएको भए म अस्ति नै नकिन्ने थिएँ, किनेँ नि मैले, त्यही भएर म चाहिँ नलाने। अस्ति नै मैले अलिअलि किनिहालेँ, धेरै खर्च गर्नु हुँदैन गाइस, त्यो भएर मलाई चाहिने मैले अस्ति नै किनिसकेँ। अब म यहाँनिर अक्सफोर्ड आएको भए चाहिँ, आउने थाहा पाएको भए चाहिँ म किन्दिनँ थिएँ। कस्तो आएको तपाईँलाई हो, कस्तो राम्रो रहेछ। ल्याएर त्यो अन्त नि प्राइस पनि ठिकै छ। हामी चाहिँ यहाँदेखि अब खाना भन्दा पनि खाजा खाने ठाउँतिर जान्छौँ होला है। दाइ पनि लानु न दाजु, भाउजूलाई लगिदिनु होइन, भाउजूलाई लगिदिनु, भाउजूलाई लगिदिनु। अहिलेकोमा यसो 20 रुपियाँ खरेर आइहाल्थ्यो। ल दुईजनाले यहाँ पे गर्न गइरहेछ। लु जा, उता जान दिदी सँगसँगै उता जा, किर्दा सिससँग। म यहीँ पर्खिन्छु है।
खाजा खाने ठाउँमा पस्यौँ ल। बास्ना हेर, मिठै बास्ना। दामी। यो बिफ खाने चाहिँ खानु भयो, म त चिकन खाने ल, स्पाइस पनि थियो होइन, के खाने? ल ल, कति अग्लो हो कुर्सी पनि। ल ल, बस्नु बस्नु।
Regalo es que llegues aquí a mi lado, sea con invierno o en verano, mi corazón te está llamando.
Order गरेर यस्तो दिँदो रहेछ क्या, अनि यो चाहिँ यसरी बल्दो रहेछ क्या। हाम्रो 4 नम्बर बलेपछि चाहिँ हामी खाना लिन जानुपर्ने रहेछ। यहाँ त्यस्तो रहेछ। सुरुमा त मलाई त यो त क्या उयो हुन्छ नि, यस्तो राख्ने क्या, ट्रे जस्तो हुन्छ नि, कप राख्ने पो दिएछ भनेको भने त यस्तो बजेपछि जानुपर्ने क्या लिनलाई।
ए त्यो कपडा
ठुलो छ क्या, हेर्नु न, आमामामा है, हेर्नु त यत्रो छ। भइसक्यो, बज्यो है, बज्यो है त्यसको जानु। कहिले बज्ने हो? आमामा, जो यहाँ भोगाउने मान्छेको चाहिँ यहाँ बजेको छैन, हाम्रो तिनजनाको चाहिँ एउटामा हो नि त।
खाँदै गरी हुन्छ यहाँ।
खानु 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 है, खानु न तपाईँ, कस्तो मजा। औ मा, कस्तो तातो हुँदो रहेछ नि त।
स्पाइसी
खानु त, स्पाइसी हो यो, पुरै स्पाइसी हो।
निकै पिरो रहेछ तर नुन चाहिँ लागेन।
हो, नुन चाहिँ लागेन। ल ठिक छ, झन् दामी।
खाएँ भनौँ न, हामीलाई त थाहा भयो।
झन् यताको स्मल हो, मिडियम नै हो। तपाईँको लार्ज हो? ए मिडियम हो। ए ए, कहिले बज्छ हौ, म यहाँ हेरि। अब हेर भगवान्, हेर त। ल है,
Pasaremos la noche buena, brindando bajo las estrellas.
हो रहेछ।
Cuando decirnos te amo,
हाम्रो बज्यो है। लु जानु जानु जानु, दुईजना
para tomarnos
यस्तो भोक आएको छन्, दुईजनाकै ढिलो आएर।
No hay noche más bella.
ल आयो, अब म तातो तातो म पनि खान्छु।
Mira los niños cantan fuerte. Vamos a dejar todo el tiempo pasado, que no supimos dónde y cuándo decirnos te amo. Hoy quisiera aprovechar esta natividad para tomarnos de las manos y sentirte muy juntito a mí.
मिठो हुन्छ ल।
Ojalá que fuera 25 todo el año así. Llega ya la Navidad, se enciende. Llega ya la Navidad, se enciende. Llega ya la Navidad.
ल गाइज, अब हामी चाहिँ खाजासाजा खाएर निस्केको है। अनि नुडल्स तातो भएकोले गर्दाखेरि कफी पनि खाइसकिनँ नि त, अनि बाहिरै फेरि लिएर खाँदैछु, खाँदै हिँड्दैछु। ल गाइज, आजको मेरो भिडियो भ्लग यति नै। क्रिसमसको टाइममा बच्चाहरूले कस्तो मजाले गीत गाइरहेको छ, एकदमै रमाइलो भयो। यो चाहिँ हाम्रो फर्स्ट टाइम हो अक्सफोर्डको। Thank you so much for watching.